हेलो साथीहरू, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ। म पनि एकदम धेरै ठिकै त छुइनँ होइन, रातभरिदेखि हस्पिटल बस्दा बस्दा गरेको, अनि हिजोदेखि आजसम्म हस्पिटलै बसेको छ यो प्रसुति गृह। अनि अब चाहिँ म काममा जाने बेला भयो क्या, अनि भात नखाएको चाहिँ 2-3 दिन भइसक्यो हस्पिटलमा बसेर। दिदीलाई चाहिँ एकदम गाह्रो भएर हामीले हस्पिटल लिएर आएको थियौँ। अनि स्थिति पनि यस्तो छ, हुलिया पनि यस्तो छ। अनि अब हस्पिटल नगई नभएर अनि फेरि अब कति 9-10 बज्न लागिसक्यो। अब चाहिँ म फेरि काममा जान्छु। अनि मैले बोकेको छु अलिकति भात, अनि यही भात चाहिँ लगेर ओभनमा तताएर खान्छु यहीँबाट किनेर। खाना घरमा गएर खानको लागि चाहिँ हाम्रो चाहिँ रुम टाढा पर्छ क्या, त्यही भएर। अनि मैले चाहिँ स्कुटी लिएर आएको थिइनँ क्या, अब दिदीलाई ट्याक्सीमा हालेर रातारात लिएर आएको, त्यहाँदेखि यहीँनिर छु, त्यही भएर।
पख्नु है, पख्नु पख्नु।
अनि त्यही भएर चाहिँ मैले पठाउमा तिरेर हिँड्नु परिरहेछ। रातभरि हस्पिटलमा त्यो अरू मान्छेहरू चाहिँ मस्त छ, बिस्तारै कुदाउनु पठाउ दाइ। हस्पिटलमा अरू मान्छेहरू चाहिँ मस्त निदाएको देख्ने, आफूलाई चाहिँ निन्द्रै नलाग्ने। अनि मेरो दाहिने हातमा चाहिँ पहिल्यैबाट समस्या छ क्या, यो लडेर अनि मर्केको छ, अनि भाँचेको चाहिँ ठिक हुँदो रहेछ, बरु मर्केको चाहिँ ठिक नहुँदो रहेछ। अनि
कहिले आउँछ तपाईँको भ्लग? मैले नि हेर्नु पर्ला।
भरे बेलुका आउँछ भ्याएपछि।
भरे बेलुका केबाट एडिट गर्नुहुन्छ? होइन, आइफोनकै हो कि
इन्सर्टबाट, इन्सर्टबाट, इन्सर्ट,
इन्सटबाट? इन्सटबाट? इन्सटबाट?
इन्सर्टबाट।
इन्सटबाट त्यो वाटरमार्क हुन्छ?
ए के गर्नु?
वाटरमार्क हुन्छ नि इन्सटको।
इन्सर्टको त्यो कट्टामा हालेपछि आफै वाटरमार्क जान्छ नि, थाहा छैन। अनि म चाहिँ सायद पहिला अलिकति सानी हुँदाखेरि दिदीलाई नै लिएर एकचोटि बिर्ता सिटी बिर्तामोडको हस्पिटल बसेको थिएँ। त्यहाँभन्दा अरू चाहिँ म बस्नु परेको थिएन, जहिले नि दिदीलाई नै लिएर बस्नु परिरहेको हुन्छ। अनि यसपालि नि बसेँ। अनि मैले रुम चाहिँ खोजिसकेँ, अब म देखाउँछु। मैले पनि देखाएको छैन क्या रुम। बहिनी त्यो मेरो एकजना साथी छन् त्यहीँ चारदोबाटोमा बस्ने, उसले खोजिदिएकी छन्। अनि म चाहिँ गएर हेर्नै पाएको छैन क्या रुमलाई, अनि गएर हेरेको पनि देखाउँछु म। अनि अहिले चाहिँ मेरो हस्पिटलै बसाइ भएकोले गर्दा आज चाहिँ भात नखाएको ठ्याक्कै 3 दिन भएछ है। अनि आज नि भात खाइनँ भने त म मर्छु भनेर मैले अलिकति हस्पिटलबाटै भात किनेर बोकेर हिँडिरहेको छु आज। त चिसो छ, अनि आँखाहरू चाहिँ रातभरि नसुतेर सुन्निएर गाह्रो भइरहेछ। अनि हाफ डे सरले छुट्टी दिनुहुन्छ कि भन्ने सोचेको, फेरि के भन्छ अहिले स्टाफहरू नै धेरै छैन, अनि न्यु इयरले गर्दाखेरि राम्रो सेल भइरहेको, त्यो भएर दिनुहुन्न भनेर भन्दै हुनुहुन्थ्यो। अनि आज चाहिँ सक्यो भने म फुल डे नै गर्छु, अनि भोलि चाहिँ सकिनँ भने मेरो हाफ डे गरेर भए पनि अलिकति चाहिँ सुत्नुपर्छ होला जस्तो लागिरहेको मलाई। मेरो हुलिया यस्तो छ, बिहान बिहानै मुखै नधोएको। यो चाहिँ मैले काम गर्ने ठाउँ हो, अब देखाइदिन्छु। म चाहिँ यस्तै, यो यसलाई खासमा फेसन भन्छन्, तर सिधै मान्छेले भनिदियो भने लुगा पसलमा काम गर्ने हो भनिदिन्छन् कि, हो कि प्रिया? अनि हामीलाई चाहिँ दुःख चाहिँ लाग्दैन, जे नि हेर्दा चाहिँ लुगा पसलै जस्तो देखिए पनि हाम्रो एकदम राम्रो छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। अनि मेरो स्टाफ रुममा गएर भातहरू राख्नु छ, मुखै नधोइ आएको छु। यो पञ्च इन ओ यसपालि स्यालेरी आएको छैन मेरो, त्यही भएर मलाई अलिक चित्त दुखिरह। मुख नै धोएको छैन, म माथि गएर पहिला मुख धुन्छु। अनि आज चाहिँ काममा कोही पनि आएको छैनन्। हेलो मरनु मरनु जिउँदै आएछ। हामी साथी साथी चाहिँ पुरै मिल्छौँ बोल्छौँ। माथि बत्ती नै अन गराएर रहेनछ। यो सेकेन्ड तला यस्तो छ, यो झनै राम्रो छ। अनि म चाहिँ यस्तै छु, कस्तो के भन्नु, सिसी क्यामेराबाट हेरेर मलाई फेरि निकाल्दैनन् भ्लग गरी भनेर। केही छैन, गएर निकाले पनि सबैले घरबाट रुमबाट निकाल्छन्। अब भ्लगबाट नि कामबाट नि निकाल्दै भने चाहिँ म कहाँ जानु मलाई थाहा छैन। यस्तो भए आँखा सुन्निएर गाइस के भन्नु, रातभरि निन्द्रा नलागेर फेरि हस्पिटलमा यति गाह्रो भएन, भरे पनि फेरि हस्पिटलमै जानु छ। हस्पिटलको खाना कस्तो पो हुन्छ नि प्रभु, छ्या छ्या, खाउँ कि नखाउँ जस्तो भयो। खानै पर्यो अलिकति भात, अनि त्यति भएपछि अलिक सन्चो हुन्छ कि। कस्तो गाह्रो भएर पेट बटार्ला जस्तै फिल भयो कि, त्यही भएर यो खान लाग्यो। 120 रुपियाँ पर्यो यति भातलाई, तर ठिकै हो भातको पैसा त, भात मिठो भयो त मान्छेले पैसा तिरेर त खान पाइँदैन कोही कोही बेला। सबै सब्जीको रस बोकिया मार्नै पर्यो दिदीहरूले मलाई। अब को यो शिवानी? यो हस्पिटलको रातिको अवस्था चाहिँ यस्तो छ, सबजना होइन सुम्म साम्म धाम्म धुम्म छ। अनि म चाहिँ दिउँसोको काम सकेर होइन, अब 8 घन्टाको काम गरेँ बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म। त्यो काम सकेर चाहिँ अब आइपुगेँ हस्पिटल। अब हस्पिटलमा आएँ, बिहान मैले त्यहाँबाट किनेर लगेको भात खाएको थिएँ, भातभन्दा अरू त दिउँसो मैले एउटा चाउचाउ चाहिँ खाएँ मैले अलिकति। अनि अब चिसो छ, अनि त्यही भएर यस्तो बिक्लिक्क परेर बसेको। अनि लुगा नि अस्तिदेखि एउटै लाएर बसिरहेको छु। यस्तै हो, साह्रो गाह्रो पर्दा मोमो किन्न जान्छु, मोमो किनेर ल्याएर खान्छु भन्ने सोचेको। अनि अहिले चाहिँ दिदीसँग भिनाजु हुनुहुँदो रहेछ, राति चाहिँ छोरो मान्छेलाई बस्न नदिँदो रहेछ, त्यही भएर म बस्न आँटेको। अनि राति राति यता दिउँसो दिउँसो काममा म त बिहोसै हुन्छु हो कि सुल्टिन् के भन्छ गुल्टिन्छु होला उँभोतिर भन्ने जस्तो डर लाग्छ। दिदीलाई चाहिँ अहिले चाहिँ अलिक ठिकै छ होइन, अलिक ठिकै छ। अब अस्ति चाहिँ इमर्जेन्सीमै भर्ना गरेको, अहिले चाहिँ अलिक ठिकै छ, त्यही भएर अलिक सन्तोक चाहिँ भएको। अब आज चाहिँ अलिक सुत्न पाइन्छ कि जस्तो आश लागेको छ, खोइ के हुन्छ थाहा छैन। एक प्लेट मोमो खाएर आएँ। त्यो मोमो खाएको चाहिँ देखाउन कस्तो अप्ठ्यारो लाग्यो कि मलाई। अब सबैजना बिरामी सिरामी बसेर त्यहीँ खान्छन्, खानै पर्दो रहेछ, के गर्नु होइन। खाएर आएँ, अब चाहिँ भित्र जानु लागेको म। अनि आजको लागि चाहिँ मेरो भ्लग यति नै। Don't forget like, comment and subscribe होइन। अनि अरू त के भन्नु, हस्पिटलमा बसाइछ मेरो। So bye bye.